मन्दिरको भित्र छु। अहिले चाहिँ हामी गुफाभित्र छु। गुफाभित्रको दृश्य यो हो। यहाँ चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय। ओइ ओइ ओइ
एउटाको 250 हो, महँगै पो रहेछ त।
मजा हाल्नु न। ओहो यार के हो यो?
बाबु कान्छा।
साथीहरू बिचबिचमा साथीहरू फ्यान भेट्छ, कडा बिचबिचमा फ्यानहरू भेट्छ भने के। यो हाम्रो तपाईँको मामाकोमा आइपिन लाग्यो हो? ए हो, ए यति जस्तो लागेको थियो। चाहिँ म यता पोखराको शिव मन्दिर आइसकेँ। पोखराको शिव मन्दिर चाहिँ बवाल छ साथीहरू। अहिले चाहिँ म पोखराको चाहिँ शिव मन्दिरमा छु। शिव मन्दिरमा चाहिँ तामाको कलश देख्न सक्नुहुन्छ। यता तामाको कलश छ भने, यता तामाको कलश छ भने यता छ शिवको मूर्ति। शिवको मूर्ति देख्न सक्नुहुन्छ। शिवको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ, एकदम बवाल छ शिवको मूर्ति। अच्छा बवाल छ, बवाल छ शिव। यो चाहिँ पोखराको शिवको चाहिँ लिङ्गमा चाहिँ एकदमै वरपर परिक्रमा गरिएको छ। शिवको मूर्ति पनि एकदमै बवाल ठुलो छ भने यो मूर्तिमा चाहिँ शिवलिङ्गको चाहिँ परिक्रमा खतरा छ। ए डमरू पनि रहेछ, डमरू त देखाइ थिएन यार। ठुलो डमरू पनि छ है साथीहरू। यहाँ चाहिँ शिवको डमरू पनि बबाल ठुलो छ है। 91 फिट अग्लो शिवको मूर्तिमा चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बबाल छ दर्शन गर्नका लागि भक्तजनहरूको घुइँचोमा। साथीहरू अहिले चाहिँ हामी सराङकोट, पोखराको सराङकोटमा छु। चाहिँ यहाँको चाहिँ भ्यू टावरबाट देखिने दृश्यहरू हामी तपाईँलाई देखाइरहेको छु भने यहाँको वातावरण चाहिँ एकदमै दामी छ, एकदमै सफा छ। अनि यहाँको चाहिँ नि पोखराको बजारबाट ठ्याक्कै माथितिर चाहिँ के छ भन्दाखेरि चाहिँ सगरमाथा जस्तो अग्लो अग्लो चाहिँ के देखिन्छ त, चाहिँ माछापट्टि हिमाल देखिन्छ, गणेश चाहिँ हिमाल देखिन्छ होइन। अनि सँगसँगै तपाईँले चाहिँ पोखराको बजारको शिरमा चाहिँ विश्वको सबैभन्दा अग्लो चाहिँ हिमालहरू देख्न सकिन्छ भने यहाँको एकदमै बवाल बवाल चाहिँ नि भ्यू हामीले हेरिरहेको छु। तपाईँहरू पनि इन्जोय गर्नु होला। तपाईँहरूलाई पनि हामीले देखाइरहेको छु एकदमै खतरा राम्रो तपाईँहरूलाई भ्यू देखाइरहेको छु। तपाईँहरू पनि आउनु होला। थारा पनि सर्च। यो चाहिँ पोखराको चाहिँ सहर है, बबालै छ पोखराको सहर चाहिँ यस्तो देखिन्छ है पोखराको सहर। अनि यो एयरपोर्ट चाहिँ होला सायद, एयरपोर्ट चाहिँ हो, एयरपोर्ट चाहिँ यहाँ छ। यो त्यो पोखरा चाहिँ यहाँ फेवाताल यता के अरे पोखराको फेवाताल अनि सहर के अरे उसको पोखराको सहर अनि फेवाताल हेर्न सक्नुहुन्छ। बब्बाल छ यार। भ्यू यार देखाएँ, भ्यू पनि हजुरहरूलाई दामी छ।
पोखराको बजारमा चाहिँ हामीले मजाले घुमिसकेँ एकदमै लगभग डाँडा डाँडा खोल्सादेखि लिएर सहरदेखि लिएर सबैतिर घुमिसकेँ है गाइज। यस्तो छ पोखराको बजार चाहिँ। यो चाहिँ डाँडा डाँडातिर एकदमै बाटोभरि फुल रोपेर स्वागतम तरिकाले चाहिँ फुल रोपेर बाटो सजाइएको छ भने पोखराको चाहिँ लेक साइडको अलि माथितिरको गाउँ हो, जस्तै गरी यो पहाड एरिया हो। छापातिरको यो चाहिँ गाउँ रहेछ हो। गर्नु गर्नु भन्दा त्यही भएर साथीले बुङ गर्नु भन्दो रहेछ त। हो साथीहरूले म चाहिँ यो नरिवल पानी खाँदैछु।
पैसा हान्नु पेमेन्ट गरिदिनु। कति भयो?
नरिवल पानी चाहिँ
दुईवटा नरिवल पानी। हजुर।
आमामा यो चाहिँ अर्कै। खुपिल्टाभित्र के छ है साथीहरू? खुपिल्टाभित्र ओइ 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 ओइ
कति भयो? 250 भयो। एउटाको 250 हो? महँगै पो रहेछ त।
मजा हाल्नु न। ओहो यार के हो यो?
ए बाबु कान्छा 500 भन्नुभयो, दुईवटा नरिवल।
यो चाहिँ बवाल मिठो छ, फाइदाजनक रे मेरो साथीले भनेको है। यो चाहिँ लेक साइडको यो चाहिँ बजार हो, बवालै छ।
बाबु त्यो।
ए लेक साइडको पोखराको लेक साइडको हावा है। अनि बजार पनि देखाइहाल्यौँ। पोखराको यो चाहिँ हामी पोखरामै छौँ अहिलेसम्म। हो जस्तो लाग्यो। अनि एयरपोर्ट हामीलाई साथीले चाहिँ यता न्यु रोडतिर लगिदिँदै हुनुहुन्छ। यता पोखराको एयरपोर्ट, के अरे पोखराको चाहिँ न्यु रोड। न्यु रोडको चोक आइसक्यो भने हामी चाहिँ अहिले न्यु रोडतिर जाँदैछु, पोखराको न्यु रोडमा। अनि एकजना साथीले चाहिँ हामीलाई फलो गरिदिइरहेछ, गाइड गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमाहरू बाटो काट्दै हुनुहुन्छ, जानुहोस् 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 जानुहोस्। हजुर यो पुलिसले आजभोलि केही गर्दैन, आजभोलि के हो सबै शून्य भइसक्यो अहिले। गजबै भइसक्यो अहिले। आज हामीले केही गरेको छैन, के गरेको छैन, के को कुराहरूले गर्न सक्छ।
साथीहरू अहिले हामी चाहिँ लेक साइडमा छु। लेक साइडमा यसरी बजारीकरण छ, बजार चाहिँ भव्य छ। लेक साइडको बब्बाल छ, ठिकै छ। छाताको मेला कोकोला होला, बब्बालै डेकोरेसन गरेर चाहिँ दामी नै गरेको छ। दामी छ। लेक साइडको यो फेवातालको नजिकै यस्तो बबाल चाहिँ डेकोरेसन गरेर छ, दामी देखिएको छ चाहिँ नि। अन्त पोखरा रमाइलो गरेका छन् साथीहरू। यहाँ गुप्तेश्वर मन्दिरकै अगाडि छु अहिले हामी। गुप्तेश्वरको मन्दिरको प्रवेशद्वारमै छु, अगाडि छु भने अब हामी छिर्ने क्रममा छौँ है त। पार्किङ कहाँ हो अब? हामी चाहिँ गुप्तेश्वर मन्दिरतिर जाँदैछु। गुप्तेश्वर मन्दिरको दृश्य चाहिँ तपाईँलाई देखाउँदैछु अहिले हामी एकछिनमा। साथीहरू अहिले हामी चाहिँ गुप्तेश्वर महादेव स्थान जाँदैछु। अहिले चाहिँ पोखराको गुप्तेश्वरमा जाँदैछु अहिले हामी। कस्तो छ हेरौँ, गुप्तेश्वरको भ्रमण गर्दैछु। छ यहाँको बवाल छ, यस्तो छ,
यहाँ चाहिँ के देखाएको छ भने यो भित्तामा चाहिँ समुद्र मन्थन देखाएको छ। उतापट्टि राक्षसहरू हुनुहुन्छ, यतापट्टि चाहिँ देवहरूको समुद्र मन्थन देखाएको छ। शिवजीले विषपान गर्नुभएको यहाँ छ।
बवालै छ बवाल। गुप्तेश्वर महादेवको चाहिँ गुफाभित्र छ है हामी। अब यहीँबाट चाहिँ अड्क्यो। हामी चाहिँ यता गुप्तेश्वर भित्र चाहिँ छिर्दैछौँ। हामी गुप्तेश्वरको चाहिँ यता गुप्तेश्वरभित्र चाहिँ
कम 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 म्याम,
तिर अहिले चाहिँ हामी यता गुप्तेश्वर महादेवको चाहिँ गुफाभित्र प्रवेश गरिरहेको छु। गुप्तेश्वरभित्रको चाहिँ गुफा चाहिँ बबाल छ। अब डेभिल्स फल्सतिर हामी अगाडि बढिरहेको छु।
यहाँ पुरै भिड छ, भिड छ।
आमा पानी पनि एकदम चुहिएको अवस्था छ, भिडभाड पनि निकै छ।
हामी फाइनल्ली फल्समा आइपुगिसकेका छौँ।
Oh my God.
यही हो डेभिड फल्स। तल जानु।
अहिले डेभिल्स फल्स यो चाहिँ गुप्तेश्वर महादेव स्थानको चाहिँ गुफाभित्र भएको, यो चाहिँ के अरे गुप्तेश्वर महादेव स्थानभित्र भएको गुफाको चाहिँ दृश्य हो यो। दामी छ। यो चाहिँ गुप्तेश्वरभित्र भएको दृश्य हो यो। गुप्तेश्वरभित्र भएको दृश्य आमामामा बबाल छ। त्यो के हो यार, फ्ल्यास लगाइराख्नु पर्ने क्या चाहिँ। अहिले चाहिँ हामी गुप्तेश्वर मन्दिरको भित्र छु। अहिले चाहिँ हामी गुफाभित्र छु। गुफाभित्रको दृश्य यो हो। यहाँ चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय। यो चाहिँ गुप्तेश्वरभित्रको दृश्य हो। एकदम बबाल बबाल हेर्न सक्नुहुन्छ।
यो चाहिँ बबाल बबालै चाहिँ जो हुन्छ नि यो एकदम यो कस्तो खालको हो क्या, अब अचम्म खालको छ क्या यो ठिकै छ, अचम्म खालको छ क्या यो दुई चाहिँ। यो साथीहरू चाहिँ यो कस्तो दामी के छ, चुनले बनायो के बनायो भन्दा बबाल छ, कस्तो दामी दामी छ। हेर्न सक्नुहुन्छ बबाल छ। यो चाहिँ के गुप्तेश्वरभित्रको गुफाभित्र चाहिँ के हो यो होइन, यो चाहिँ अब चुनले बनाएको के हो, यस्तो बबाल छ। भगवान्को लीला अचम्म छ है। ल यो चाहिँ डेभिल्स फलको चाहिँ यो ऊ हो दृश्य हो। यो चाहिँ भित्र चाहिँ गुप्तेश्वर महादेवको चाहिँ भित्र चाहिँ यो भएको गुफाभित्र भएको चाहिँ डेभिल्स फल्सको चाहिँ ऊ हो झरना हेर्न सक्नुहुन्छ, एकदम बबाल छ। यो चाहिँ यो चाहिँ भित्रको हो, यो चाहिँ अवस्था।
यो चाहिँ डेभिड फल्स है।